हेलो, नमस्कार साथीहरू। र अहिले चाहिँ बेलुकीको 4 बज्न लाग्यो र म चाहिँ मेरो आजको यो मेरो दैनिक कामबाट चाहिँ मेरो अब छुट्टी हुन लाग्यो। र मेरो अफिस चाहिँ यही हो, मैले दैनिक काम गर्ने मेरो ड्युटी, डेली ड्युटी गर्ने ठाउँ चाहिँ। र म चाहिँ अब निस्कन लागेको र मेरो यो अफिसबाट घरसम्म पुग्दाको मेरो यात्रा, ट्राभलिङ बाटोघाटोको दृश्य चाहिँ आज म तपाईँहरूलाई अवलोकन गराउन लागिरहेको छु र मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला साथीहरू। र अहिले चाहिँ बेलुकीको 4 बज्यो र सबै कर्मचारीहरू पनि आफ्नो घरतिर लागिसक्यो भने यहाँ हाम्रो भाइहरू, मेरो स्टाफ साथीहरू बसेर चाहिँ घर जानको तयारीमा छ। यो गाडी चाहिँ हाम्रो स्टाफ भाइको फ्याक्ट्री स्टाफको हो। र हाम्रो फ्याक्ट्री चाहिँ, टी फ्याक्ट्री चाहिँ यस्तो छ, the ज्या टी फ्याक्ट्री। यहाँ चाहिँ अर्ग्यानिक टी बनिन्छ, ब्ल्याक टी। धेरै सुन्दर ठाउँमा छ, वरिपरि हरियाली, रुखपातहरूको जङ्गलको बिचमा छ हाम्रो यो फ्याक्ट्री चाहिँ। र म चाहिँ अब स्कुटीमा चढेँ घर जानको लागि।
हजुर।
यहाँ हाम्रो प्रबन्धक महोदय हुनुहुन्छ, उहाँ चाहिँ बडा साहेब, उहाँ पनि बङ्गलोतिर लाग्नुभयो। उहाँको पछि पछि म पनि जाँदैछु। बाटो चाहिँ ठाउँ ठाउँमा चाहिँ धेरै अप्ठ्यारो बाटो छ, यस्तो रफ बाटो छ। यहाँबाट चाहिँ दाहिने मोड्नु पर्ने हुन्छ म चाहिँ आफ्नो घर जानुको लागि। यहाँदेखि चाहिँ बाटो केही हदसम्म राम्रो छ, ठाउँ ठाउँमा भत्किएको भए पनि एकदम अलकत्र बाटो छ, गाडी कुद्नुलाई सुविधै छ एक प्रकार भनौँ। जग्गा जग्गा चाहिँ उत्रिएको छ, जग्गा जग्गा अलकत्राहरू फाटेको, भत्किएको, टुटेको छ, जग्गा जग्गा अप्ठ्यारो छ। र हन्ड्रेडमा 80% बाटो राम्रै छ, 20% चाहिँ भत्किएको छ। यो बाटो चाहिँ धेरै ठुलो गाडीहरू पनि हिँड्ने गर्छ, एकदम लोड बोकेर पिकअपहरू भयो, टिप्पर, अनि ट्रकहरू, बसहरू हिँड्ने गर्छ। त्यसैले गर्दाखेरि चाहिँ यो बाटो केही हदसम्म ठुलो गाडी कुदेकोले गर्दा, हिँडेकोले गर्दा चाहिँ भत्किएको छ। र यो चाहिँ अहिले घरि चाहिँ मेन बाटो बनिएको छ सिलगढी जाने। यो बाटोबाट चाहिँ अहिले म जाँदाखेरि चाहिँ अब हो, र यसको चाहिँ ओह्रालो जानुपर्छ उँधो साउथपट्टि, त्यो चाहिँ सिलगढी पुगिन्छ। बाटो चाहिँ यही हो, मेन बाटो। यहाँबाट मलाई घर पुग्नु चाहिँ करिब 3.5 किलोमिटरको बाटो छ। घरसम्म पुग्नु लागि चाहिँ यसरी नै बाटोहरू, अप्ठ्यारो बाटोहरू, जग्गा जग्गा सजिलो बाटोहरू पनि भेट्छ। यो सबै बाटोहरू पार गर्दै जानुपर्छ। म चाहिँ डेली 3 किलोमिटर चाहिँ म चाहिँ डेली 3 किलोमिटर, 3.5 किलोमिटर चाहिँ म डेली हिँड्नुपर्छ। अफिस जाँदा 3.5 किलोमिटर, अफिसबाट घर फर्किँदा 3.5 किलोमिटर, जम्मा टोटल दिनमा म 7 किलोमिटर चाहिँ यसरी दुई चक्के मेरो स्कुटीमा टोटल गर्छु। मेरो ड्युटी बगान कार्यालयमा अफिसमा ड्युटी छ। त्यो ड्युटी चाहिँ म यही दुई चक्के साधनबाट नै गर्ने गर्छु। आफ्नो दैनिक कार्य चाहिँ। यो चाहिँ हाम्रो धजेको गोदाम गाउँ हो, गोदामधुरा। यहाँनिर चाहिँ गाडीहरू धुने व्यवस्था पनि छ, पैसा तिरेर गाडीहरू धुन सकिन्छ। धेरै सुन्दर जग्गा छ धजे। अहिले चाहिँ मैले यहाँ केही क्षणको लागि स्कुटी रोकेर चाहिँ मैले मेरो मोबाइललाई केही हदसम्म ठिक गरिरहेको छु। धेरै टर्निङ छ यहाँ चाहिँ, एकदम होसियारीसँग कुदाउनुपर्छ। उताबाट आएको गाडी देखिँदैन, अचानक यहाँ देखा पर्छ, यहाँ आइपर्छ र एकदम होस खोजेर चाहिँ यहाँ चाहिँ कुदाउनु पर्ने हुन्छ। बाटो चाहिँ प्राय प्राय राम्रो नै छ। वरिपरि हेर्नुहोस् साथी, वरिपरि चिया गाछ कति रमाइलो छ। आज दिन पनि एकदमै घमाइलो भएको छ। आकाश खुल्ला, खुल्ला आकाश छ, घमाइलो छ, पानी परेको छैन, मौसम एकदम शान्त शीतल छ। हिँडडुल गर्नुमा एकदम मौसमले साथ दिएको छ आज चाहिँ हिँडडुल गर्नुको लागि। अहिले भने चाहिँ हरिमान डाँडामा आइपुगेको छु म। यसलाई चाहिँ हामी हरिमान डाँडा भन्ने गर्छौँ। यहाँ पनि टर्निङ चाहिँ धेरै टर्निङ छ। अब चाहिँ म चाहिँ I love धजे लेखेको ठाउँमा आइपुग्न लागेको छु। त्यो माथि चाहिँ I love धजे लेखेको छ, जहाँ चाहिँ पर्यटकहरू पनि आएर यो बाटो हिँड्दाखेरि यसो झरेर यहाँ झरेर फोटोसोटो खिच्ने गर्ने गर्छ। साथसाथै गाउँघरका वरिपरिको हाम्रो क्षेत्रीय बासिन्दाहरू पनि आउने गर्छन्। कोही ठाउँ यसरी घना जङ्गलको बिचबाट छ बाटोहरू, वरिपरि घना जङ्गल चाहिँ बाटो अप्ठ्यारो भएकोले गर्दा चाहिँ भिडियो चाहिँ धेरै हल्लिनु गएको छ। गाह्रो नमानिकन हेरिदिनु होला भन्न चाहे। अब चाहिँ म आइपुगेको छु गोर्खे डाँडा। यो डाँडा गोर्खे डाँडा चाहिँ 1986 सालको एजिटेसनको टाइममा राखेको, यसलाई गोर्खे डाँडा नामकरण गरिएको। 1986 सालको एजिटेसनको टाइममा चाहिँ यहाँ हाम्रो गोर्खेहरू जमघट भएर चाहिँ मिटिङ गर्ने गर्थे, सभा गर्ने गर्थे। त्यसैले गर्दा यसलाई चाहिँ गोर्खे डाँडा नाम राखिएको हो भनाइ छ। यसरी बाटोमा कुकुरहरू हुन्छ र सावधानीपूर्वक गाडीहरू कुदाउनु पर्ने हुन्छ। यहाँ चाहिँ बाटो माथि अलिक सानो छ र माथिबाट चाहिँ ट्रक आउँदैछ र चाहिँ मैले तलैमै मेरो यो स्कुटीलाई चाहिँ रोकेर चाहिँ यो ट्रकलाई पास दिएँ, किनभने रोडमा निस्केपछि बाटोको नियमहरू हामीले पालन गर्नुपर्ने हुन्छ। सानो बाटो छ भने, अप्ठ्यारो बाटो सानो बाटो छ भने यसरी पास हुँदाखेरि ठुलो गाडीहरूलाई पहिले नै रोकेर, जग्गा हेरेर रोकेर पास दिने गर्नुपर्छ। अब आउँदा आइपुगेँ म यसलाई 9 नम्बर गाउँ भन्छ, धजिया 9 नम्बर, धजिया 9 नम्बर। यहाँ पनि माथिबाट स्कुल बस आउँदो रहेछ र स्कुल बसलाई चाहिँ म यहीँ नै रोकेर पास दिन लागेँ, किनभने यहाँ पनि जग्गा अप्ठ्यारो छ, सानो छ। यो चाहिँ धजिया 9 नम्बर हो, धजिया 9 नम्बर गाउँ। प्रायः प्रायः म मेरो घर पुग्न लागेको छु। यो मेरो मिताजु घर, मिताजु घरमा आइपुगेँ म। यहाँ हाम्रो योगिता स्टोर, यही योगिता स्टोरमा सबै कुरोहरू पाइन्छ। यहाँनिर गाउँघरमा चाहिने कुरोहरू, दाल चामल आँटादेखि लिएर सब्जीहरूदेखिको लिएर काँटी, हार्डवेयर सामानहरू, काँटी तारहरू, हार्डवेयर सामानहरू प्रायः प्रायः पाइने गर्छ त्यहाँनिर, यहाँनिर योगिता स्टोरमा। अब म आइपुगेँ चौन्ना डाँडा, यसलाई चौन्ना डाँडा भनिने गर्छ। चौन्ने बुढोको नामबाट यसलाई चौन्ने डाँडा राखेको भन्ने बुढापाकाहरूको भनाइ छ। र चौन्ने बुढो चाहिँ यहाँ बस्थ्यो अरे र त्यही बुढो मान्छेको नाममा चाहिँ चौन्ना डाँडा राखिएको भन्ने भनाइ छ। बाटो अप्ठ्यारो भएकोले गर्दा चाहिँ भिडियो पुरै हल्लिएको छ, गाह्रो नमानी हेरिदिनु होला भन्न चाहेँ। र अब चाहिँ म प्रायः प्रायः हाम्रो गन्तव्यमा आइपुगेँ, घरमा आइपुग्न लागेँ र आजको मेरो भिडियोलाई चाहिँ यो चाहिँ मेरो ट्राभलिङ तपाईँहरूलाई मेरो अफिसदेखिको घरसम्म आइपुगेको जुन चाहिँ भ्लग थियो, त्यो भ्लगलाई चाहिँ यहीँ अन्त गर्न लागिरहेको छु। Good bye, take care, आफ्नो ख्याल राख्नुहोला, साथै आफ्नो परिवारको पनि ख्याल राख्नुहोला भन्दै आजको मेरो यो भिडियोलाई चाहिँ यहीँ समाप्त गर्न लागिरहेको छु। Good bye, take care.